दर्शकवृन्द, टी टकमा तपाईँलाई स्वागत छ। कार्यक्रम हो मर्निङ मिक्स। मर्निङ मिक्सभित्रको टी टक सेगमेन्टमा हामी प्रवेश गर्दैछौँ। एनटिभी कोहलपुर हेरिरहनु भएको छ। हामी टी टकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वसँग संवाद गर्छौँ, सम्बन्धित विषयसँग कुराकानी गर्ने प्रयास चाहिँ हाम्रो रहन्छ। आज यही सिलसिलालाई निरन्तरता दिनका लागि हामीले अब भर्खर मात्र एसईईको नतिजा चाहिँ सार्वजनिक भएको सन्दर्भ छ र त्यसै गरी कक्षा 12 को परीक्षालाई चाहिँ तत्कालका लागि स्थगित, अर्को सूचना नहुन्जेलसम्मका लागि भनिएको छ। शैक्षिक कुराहरू गर्नका लागि यही विषयलाई केन्द्रमा राखेर खास गरी अहिले वर्तमान शिक्षाको अवस्था, यसले विद्यार्थीहरूमा पार्न सक्ने प्रभाव र अहिले यो विद्यालय जानबाट विद्यार्थीहरू वञ्चित भइसकेपछि उनीहरूमा पर्न सक्ने मनोवैज्ञानिक प्रभाव, यी कुराहरूमा र एउटा विद्यालय छ जहाँ चाहिँ मान्छेहरूको आकर्षण बढिराखेको छ, त्यो विद्यालयको सन्दर्भसँग जोडिएर पनि हामी कुराकानी गर्नेछौँ। त्यो विद्यालय हो कृष्ण मावि, कौशिल्यानगरमा अवस्थित छ, बाँकेको। प्रधानाध्यापक वीरेन्द्र मल्लज्यूलाई हामीले आज स्टुडियोमा निम्त्याएका छौँ। सोही विद्यालयका हामी उहाँसँग विविध शिक्षाका विविध विषयहरूमा रहेर कुराकानी गर्छौँ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
हुन्छ, स्वागत, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
आरम्भ चाहिँ यो एसईईको नतिजाबाट गरौँ। मैले अघि अनौपचारिक संवादमा तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ 2074-75को तुलनामा विद्यार्थीको शैक्षिक स्तर वृद्धि भएर हो अथवा ट्यालेन्ट विद्यार्थीहरू हामीले धेरै उत्पादन गऱ्यौँ या विद्यालयको आफ्ना विद्यार्थीहरूप्रतिको सहानुभूतिका कारणले गर्दा यो 4 जिपिए भन्दा बढी अङ्क ल्याउनेहरू हुन्छन्, 4 जिपिए अङ्क ल्याउनेहरूको सङ्ख्या बढेको के लाग्छ?
यो त यस्तो भयो कि अब सिस्टम चाहिँ पहिला अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ अब आन्तरिक मूल्याङ्कनबाटै नै हामीले नम्बर दिएर पाउनुपर्ने भयो। विशेष त के हो भने पहिला चाहिँ थ्योरिटिकल रूपमा हेर्दाखेरि परीक्षा दिने, एउटा केन्द्रमा गएर परीक्षा दिने, त्यसको मापन चाहिँ अब अर्कै चाहिँ ठाउँबाट गरिने प्रणाली थियो पहिला प्रत्यक्षमा। अहिले के भएको छ भने हामीले पढाएको विद्यार्थी हामीले मूल्याङ्कन गरेका छौँ हाम्रो विद्यालयमा, त्यो फरक हो। किनभने त्यो विद्यार्थीको एटेन्डेन्स हेरेका छौँ, त्यो विद्यार्थीको अतिरिक्त क्रियाकलाप हेरेका छौँ र प्र्याक्टिकल्ली त्यो विद्यालयमा उपस्थित हुँदाखेरि के के गतिविधि गर्यो वा गरेन वा त्यसको अवस्था के छ, सबै कुरा हेरिएको छ। पढाइ त सबै कुरा हो नि, पढाइ चाहिँ एउटा पान्नामा लेखेर त्यो थ्योरिटिकल त्यसले नम्बर पायो पाएन भन्ने कुरा मात्रै होइन। त्यसैले पहिलाको तुलनामा अहिले बढ्नु स्वाभाविकै हो, किनभने हाम्रो विद्यार्थी जो हामीले 10-10 वर्ष पढायौँ, त्यो 10-10 वर्षमा पढाउँदाखेरिको त्यसका गतिविधि, त्यसका क्रियाकलाप, त्यसले के गर्यो, स्कुलमा कति एटेन्डेन्स भयो, क्रियाकलापहरू जस्तै अतिरिक्त क्रियाकलापहरू खेलकुदमा कस्तो गर्यो, अनि त्यसका स्वभावहरू कस्ता थिए, त्यसले भोलि कसरी चाहिँ कहाँसम्म प्रगति गर्न सक्छ भन्ने कुराको मूल्याङ्कन गरेर त्यो शिक्षकले अध्ययन गरेर दिएको नम्बर हुनाले यो ठिक छ।
यो ठिक छ भन्नेमा तपाईँ सहमत हुनुहुन्छ?
ठिक छ, मसँग ठिक छ।
तर शिक्षाविदहरूले यो प्रणाली गलत भयो, यसले गर्दा चाहिँ शैक्षिक गुणस्तरमा चाहिँ गिरावट आउन सक्ने सम्भावना अधिक देखिन्छ अथवा अन्तर्राष्ट्रिय बजारमा हाम्रा विद्यार्थीले प्रतिस्पर्धा गर्न नसक्ने हुन्छन् भनेर भनिरहेका छन्।
शिक्षाविदहरूको भनाइ ठिकै होला एकतर्फबाट हेर्दाखेरि, किनभने अब यो वर्षभरि नपढेर दिएको नम्बर भन्ने होला होइन, किनभने उहाँहरूले प्रत्यक्ष रूपमा क्लास लिनुभएको छैन। आन्तरिक मूल्याङ्कनबाट गत वर्ष जस्तै आठमा उसको रिजल्ट कस्तो थियो, हिजो प्रत्यक्ष क्लास रहँदाखेरि उसको आठमा नम्बर कस्तो थियो, आठको गतिविधि के थियो, नौमा उसले कसरी पढाएको थियो र उसको मार्क कस्तो थियो, त्यही आधारमा त हामीले दसबाट उसलाई चाहिँ अहिले सीको रिजल्ट बनाएर दिएका हौँ। त्यसैले प्रत्यक्षमा विद्यार्थीले 10-12 महिना पढ्छ, विद्यालयमा गएर उसले पढ्छ, प्रत्यक्ष पढ्छ र प्रत्यक्ष पढेर ल्याएको नम्बर र आन्तरिक मूल्याङ्कनबाट दिएको नम्बर त फरक हुने नै भयो, फरक हुन्छ। त्यस हिसाबले भन्नुभयो होला उहाँहरूले।
यो नतिजाले चाहिँ हाम्रो शैक्षिक वातावरण बिग्रिने, खलबलिने अथवा अयोग्य व्यक्तिले चाहिँ माथिल्लो तहमा प्रतिस्पर्धाका लागि सर्टिफिकेट पाउने अवस्थाको विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, त्यस्तो भएको छैन होला, किनभने विद्यार्थी जस्तै नौमा फर्स्ट भएको, आठमा फर्स्ट भएको वा ए प्लस ल्याएको विद्यार्थी नै सीमा अगाडि गएको छ। अर्थात् चाहिँ त्यसको गतिविधि, त्यसका पढाइको अवस्था, त्यसका पूर्ववत रूपमा भएका क्रियाकलापकै आधारमा नम्बर दिएको छ होइन। त्यो भएनाले फर्स्ट हुने थर्ड र थर्ड हुने फर्स्ट भएको छैन जहाँसम्म लाग्छ। एकाधमा त्रुटि होलान् होइन, भए होला त्यो, किनभने मार्किङका हिसाबमा त्यो जिपिएमा जाँदाखेरि यहाँ टिचरले दिएको मार्क र जिपिएको चाहिँ क्यालकुलेसन गर्दाखेरि कोही तलमाथि मिस्टेक वा केही हुन सक्छन्। तथापि के छ भने विद्यार्थीले सामुदायिक विद्यालय वा संस्थागत विद्यालयमा जो लाखौँ विद्यार्थीको मूल्याङ्कन गरेका छन् त्यो मूल्याङ्कन स्वच्छ र राम्रो छ, ठिक छ।
ओके, अलिकता यो अब यसले खुला विश्वविद्यालयको अवधारणालाई पनि अझै अगाडि बढाउनुपर्छ कि व्यवस्थित रूपमा भन्ने खालको परिस्थिति पनि सिर्जना भयो होइन त?
भयो। अब अहिलेको कोरोना भाइरस जो 2 वर्ष हुन थाल्यो, अब 2 वर्ष शिक्षाको स्तर हेर्ने हो भने शिक्षाविदहरूले भने जस्तै गरेर 2 वर्ष जब विद्यालयहरू बन्द भए, विशेष गरी हेर्ने हो भने राजनीतिक पार्टीका जुलुस, कार्यक्रम, सेमिनार, गोष्ठी, अब चाहिँ महाधिवेशन आउँदैछ अर्को पार्टीको, अनि यहाँभन्दा पहिला पनि पार्टीका जुलुस कार्यक्रम ठुला ठुला कार्यक्रम भइरहेछन्, अनि यतापट्टि गएर चाहिँ ब्याङ्कहरू खुलिरहेछन्, मालपोत कार्यालय खुलिरहेछ, बजार पुरै खुलिया छ। तर भयो के भने संस्थाहरू, शैक्षिक संस्थाहरू बन्द भए। शैक्षिक संस्था प्रत्यक्ष रूपमा विद्यार्थीलाई प्रभाव परेको छ, शिक्षण संस्थाहरू प्रभाव परेको छ। यो प्रभाव वास्तवमा सरकारले मलाई के लाग्छ भने स्थानीय तहदेखि सङ्घीयसम्म हेर्दाखेरि शिक्षा क्षेत्रमा चाहिँ सरकार गम्भीर छैन। लगानीका दृष्टिकोणले हेर्ने हो भने बजेटमा पनि हामीले हेऱ्यौँ भने लगानी चाहिँ कति गरेको छ त, होइन? संस्थागत विद्यालय, सामुदायिक विद्यालय, शिक्षा क्षेत्रमा राज्यले कति लगानी गरेको छ भन्ने कुरा पनि प्रश्न हुन्छ। त्यसैले सरकारले गम्भीर ढङ्गले माथि सिसिएमसीमा पनि हेर्ने हो भने शिक्षा क्षेत्रको बारेमा गम्भीर ढङ्गले छलफल र बहस भएकै पाइन्न, पाइँदैन।
यस्तो भएको छ नि, बहस त भयो, जस्तो कि हाम्रा भोलिका कर्णधारहरू जसले देश चलाउने हुन् पहिला उहाँहरूलाई बचाउनुपर्छ भनेर बन्द गरिएको भन्ने खालका टिप्पणीहरू पनि गर्नुहुन्छ उहाँहरूले।
ए बन्द त विद्यालय बन्द गरेर चाहिँ कोरोना भाइरस रोकिन्न नि त। विद्यालय बन्द मात्रै गरेर कोरोना भाइरस रोकिने कुरा भएन। त्यो विद्यार्थी त घरमा मात्रै बस्दैन नि, त्यो विद्यार्थी खाद्यान्न पसलमा जाला, हस्टेलमा जाला, ब्याङ्कमा जाला, त्यो विद्यार्थी चिया पसलमा जान्छ, होइन, वल्लो पल्लो घरको छिमेकमा जान्छ, अनि त्यो त्यहाँको मान्छे त अन्त संसर्ग अथवा सम्पर्क भएको छ नि त। त्यसैले अब विद्यालय बन्द गरेर मात्रै चाहिँ उहाँहरूको जीवन बच्छ वा कोरोना भाइरस लाग्दैन भन्ने कुरा।
अब चाहिँ विकल्पका रूपमा खोपको व्यवस्थापन गरेर विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू
मेरो धारणा त के हो भन्दाखेरि कि सबै बन्द गर्नु पर्यो, पुरै लकडाउन गर्नु, जस्तै विदेशमा अरू कन्ट्रीमा जसरी चाहिँ स्ट्रिक्टली भएको छ, लकडाउन भएको छ।
स्ट्रिक्टली लकडाउन गर्छ।
अब लकडाउन भन्नु मैले भने राजनीतिक पार्टीका कार्यक्रमहरू बन्द नहुने, त्यहाँ ठुला चाहिँ लाखौँ मान्छे हजारौँ मान्छे जुलुसमा जाने, ब्याङ्कहरू बन्द नहुने, अनि त्यसपछि तपाईँको अरू सङ्घ संस्थाहरू बन्द नहुने, विद्यालय मात्रै किन बन्द हुने? विद्यालयमा पनि सुरक्षित मापदण्ड एकदम पुरै चाहिँ राम्रो व्यवस्था गरेर त्यहाँ पनि चाहिँ सुरक्षाका मापदण्ड अपनाएर बरु आलो पालो गरेर हुन्छ, वा चाहिँ शिक्षकहरू पुरैलाई चाहिँ अहिले त भर्खर भर्खर चाहिँ हामीले खोप लगायौँ। पहिले त राज्यले के गरिदियो भने खोप चाहिँ शिक्षकलाई नलगाउने, जो चाहिँ हजारौँ विद्यार्थीको बिचमा छ शिक्षकलाई खोप नलगाउने, विद्यार्थीलाई सुरक्षाका मापदण्डहरू नलगाउने। अहिले अलिअलि चाहिँ प्र्याक्टिसमा आएको छ खोप लगाउने शिक्षकहरूलाई, विद्यार्थीलाई सुरक्षाका मापदण्ड अपनाएर चाहिँ मास्कहरू सेनिटाइजर वितरण गर्ने राज्यले त गरेको छ अहिले पछिल्लो घडीमा, तर जति गर्नु पर्थ्यो त्यति राज्यबाट भएको छैन। त्यसले सुरक्षाका मापदण्ड अपनाएर चलाउँदा राम्रो हुन्छ, चलाउनुपर्छ कि सबै बन्द हुनुपर्छ, विद्यालय मात्रै बन्द हुनुहुन्न।
ओके ओके, अब यो चाहिँ सरकारका तर्फबाट उसले गर्ने प्रयासका कुरा भयो। खोपमा त अब हाम्रो सहज पहुँच त छैन, यद्यपि सरकारले त्यो व्यवस्था गरिदियो भने विद्यालय चाहिँ सञ्चालन हुनुपर्छ भन्ने पक्षमा तपाईँको मत देखिरहँदाखेरि अब हामीले हाम्रो तर्फबाट जस्तो केही विद्यालयहरू भौतिक रूपमै पढाउनका लागि सुरु भइरहेका समाचारहरू पनि हामीले हेरिराखेका छौँ।
छैन छैन।
जस्तो रोल्पामा अघि रुकुम पूर्वको कुरा आइराखेको थियो, त्यहाँ चाहिँ भौतिक रूपमै उपस्थिति गराएर पठन पाठन सञ्चालन गर्ने तयारी भइराखेको छ। सुरु चाहिँ भएको छैन, जस तयारी चाहिँ त्यो खालको भइराखेको छ। 2 वर्ष अगाडि एबिसिडी सिक्न थालेको बच्चाले अहिले त्यो पेन्सिल समात्न पनि बिर्सिसक्ने अवस्था आइसक्यो। हामीले चाहिँ हाम्रा विद्यार्थीहरूको अध्ययनशील हुने बानीलाई भनौँ न कायम राख्नका लागि विद्यालय बन्द हुँदा पनि हाम्रा छात्र छात्राहरूलाई चाहिँ के के काम गऱ्यौँ विद्यालयका तर्फबाट भन्ने प्रश्न पनि उठ्न सक्छ। अब अहिले
अब मैले अरू विद्यालयको कुरा मैले भनिनँ, मेरो विद्यालयको कुरा भन्नुपर्दा मेरो विद्यालयमा भन्नुपर्दा जस्तै म चाहिँ कोलपुर 1 कौशिला श्रीकृष्ण माविमा म विगत चाहिँ 15-20 वर्ष त्यहाँ चाहिँ अध्यापनरत छु, मैले पढाइरहेको छु।
तपाईँकै विद्यालयको अब चाहिँ अब तपाईँको विद्यालय केन्द्रित कुराकानी गरौँ।
म कहाँ अहिले 78मा विद्यार्थी 928 जना विद्यार्थी भर्ना भइसकेका छन्, होइन, असारको महिनासम्म भर्ना भएको रेकर्ड हो। अब मेरो विद्यालय प्रदेशको नमुना विद्यालय पनि हो। प्रदेशबाट नमुना विद्यालय 2076 साल फागुन 20 गते नमुना विद्यालय बाँके जिल्लामा प्रदेशबाट मेरो विद्यालय पहिलो विद्यालय हो। मैले विद्यालयको विशेष गरी मेरो विद्यालय परिवार, मेरो विद्यालय व्यवस्थापन समिति, त्यहाँका अभिभावक र मैले विशेष गरी खेलेको भूमिकाप्रति विद्यालयमा अहिलेको अवस्थामा जो अहिले बन्द छ, बन्दको अवस्थामा पनि पेन्डेमिक पिरियडमा के गर्ने भन्दाखेरि मैले थुप्रै पटक त्यहाँको सर्वदलीय बैठक बसालियो, भेला गरियो, विद्यालय व्यवस्थापन समिति स्टाफहरू बसेर हाम्रा स्टाफहरू अन्त आलो पालो गरिया छ भन्ने कुरा सुनेको छु मैले, तर म कहाँ आलो पालो भन्ने छैन।
पेन्डेमिक पिरियडमा चाहिँ हामीले के गर्यौँ?
शिक्षकहरू हामी 29 जना नै विद्यालयमा उपस्थित हुन्छौँ, सबै शिक्षकहरू जान्छौँ र फरक फरक कोठामा बसेर हामीले प्लानिङ गरेका छौँ। प्लानिङ के गरेका छौँ भने कक्षा 4 देखि 10 क्लाससम्म सबै विद्यार्थीलाई अनलाइन पढाउने। अब अनलाइनमा सबैको पहुँच छैन भने त्यसलाई तिनवटा क्याटेगोराइज गरिएको छ। पहिलो कुरो अनलाइन पढाउने, किनभने अनलाइनबाट नै अलिक प्रभावकारी हुन्छ र अनलाइनबाट पढाउँ। मानौँ 100 जना विद्यार्थीमा 30 जना मात्रै अनलाइन आए, 70 जना त आएनन्।
ती 70 जनालाई जो सरकारले सिम बाँडेको छ त्यो सिममा पनि एउटा प्याकेज छ, शिक्षाको प्याकेज छ, त्यहाँबाट त्यो सिमबाट विद्यार्थीलाई अफलाइन पढाउने। मानौँ अब त्यो विद्यार्थी सिम पनि लिन आएन, मोबाइलको एक्सेसमा पनि छैन, मोबाइल पनि छैन, समस्यामा छ भने इन्डिभिजुअल रूपमा उसलाई टेलिफोन गरेर हुन्छ वा काहीँ मार्फत भेटेर हुन्छ, त्यसलाई चाहिँ 15 दिनको एक महिनाको त्यसलाई चाहिँ क्वेसन ब्याङ्क दिएर यो अनुसार तपाईँले महिनाको वा 15 दिनको अध्ययन गर्नुहोला भनेर कक्षा नर्सरी केजी 1, 2, 3 लाई त्यो कार्यक्रम गरिएको छ। र 4 देखि 10 सम्मका विद्यार्थीहरू पनि यदि अनलाइनमा र अफलाइनमा पनि सक्षम छैनन् भने तिनको क्याटेगोराइज गरेर अब तिनीहरूलाई टेलिफोनबाट हुन्छ वा सामाजिक दूरी कायम गरेर एक दुईजना बोलाएर वा टोलमा गएर भेटेर हुन्छ, उनीहरूलाई एक महिनाको 15 दिनको पढाइको एउटा प्याकेज दिने भनेर छलफल गरिएको छ। त्यो निर्णय गरेको छु मैले विद्यालयमा।
जस अब छिटै चाहिँ विद्यार्थीहरू पठन पाठनको वातावरण बन्दैछ यो वा त्यो
पढिरहेको छ म कहाँ त, म के अरे असार 5 गतेदेखि पढाइ सुरु भएको छ मेरो विद्यालयमा।
क्लासै सुरु गरिसक्नुभयो, अनलाइन पढाइ गरिराख्नु भएको छ।
नै अनलाइन पढाइ भएको छ, अनलाइन पढाइ भएको छ।
ओके, अनि यो अलिकता प्रविधि मैत्री कुरा अघि आइ नै हाल्यो। अनलाइनको कुरा गर्दाखेरि हामी कहाँ कम्प्युटर कक्षाहरू सामुदायिक विद्यालयमा अलिक कम, तुलनात्मक रूपमा कम हुने हुन्छ। तपाईँको श्रीकृष्ण माध्यमिक विद्यालयमा चाहिँ के छ? नमुना भइसकेपछि त पक्कै पनि त्यहाँ कम्प्युटर शिक्षालाई चाहिँ अलि कडाइका साथ अथवा अनिवार्य बनाउने गरी सुरु भइरह होला।
छ। जस्तै कोहलपुरको सामुदायिक विद्यालयमा अन्त पनि व्यवस्था छ होला, तर म कहाँ के छ भने हाम्रो विद्यालयमा के छ भने कृष्ण मावि विद्यालयमा हामीले 76 सालमा दूरसञ्चार प्राधिकरणले हामीलाई चाहिँ कम्प्युटर उपलब्ध गरायो। अनि यहाँको प्रदेश नम्बर के अरे क्षेत्र नम्बर 1बाट क्षेत्र नम्बर 1को सांसदको पहलमा अथक महेश्वर गत्रा अथकको पहलमा हामीले अब लक्ष्मीमाई पनि परेको छ, बाँकी जिल्लामा थुप्रै विद्यालय त्यो परेका छन्, त्यहाँ 24वटा कम्प्युटर हामीले प्राप्त गऱ्यौँ।
लुम्बिनी प्रदेश।
त्यसपछि फेरि पनि हामीले आइसिटी केन्द्रबाट आइसिटी परे अनुसार हामीले 12वटा कम्प्युटर थपेर 38 लगभग चाहिँ 36-37वटा कम्प्युटर हामीसँग छन्। त्यसको अलावा हाम्रा शिक्षकहरू विशेष गरी आधारभूत तहमा पढाउने केही शिक्षक र माविमा पढाउने सबैलाई गरेर 12वटा ल्यापटप बाँडिएको छ, होइन, त्यहाँ ल्यापटप बाँडिएको छ र वाइफाईको व्यवस्था पनि गरिएको छ। र हामी विद्यालयमा प्रविधिमा हाम्रो विद्यालय व्यवस्थित छ र गरेका छौँ हामीले।
ओके, अरू शैक्षिक वातावरणको कुरा गर्नु पऱ्यो भने श्रीकृष्ण मावि र अन्य विद्यालयको कम्पेयर चाहिँ नगरौँ, हाम्रो विद्यालयको शैक्षिक वातावरणको कुरा गर्ने भने जस्तो सामाजिक सहयोगको कुरा होला समुदायको, होइन, हाम्रा विद्यार्थीहरूको उद्दण्डताले गर्दा भनौँ अथवा अनुशासनभन्दा अलिकति बाहिर गएर समाजमा अलि नराम्रो यो विद्यालयको विद्यार्थी हो भन्ने खालको प्रभावका कुराहरू होलान्, कस्तो छ?
कम्प्युटर ल्याब पनि छ हामीसँग। नै त्यहाँ समुदायमा पनि सपोर्ट गर्नुभएको छ, समुदायमा त्यस्तो समस्या केही छैन, होइन। समुदायका अभिभावकहरूले राजनीतिक दलका मान्छेहरूले पनि सपोर्ट गर्नुभएको छ विद्यालय, त्यो सपोर्ट गरेकै कारणले नमुना बन्यो, सपोर्ट गर्नुभएको छ नि त्यहाँ त बेसरी। उहाँहरू बैठकमा बोलायो भने आइदिनुहुन्छ, छलफलमा बोलायो भने आइदिनुहुन्छ, समिति चयन गर्दाखेरि पनि उहाँहरूले चाहिँ सल्लाह गरेर सहकार्यमै गर्नुभएको छ। त्यो हुनाले समुदायबाट अभिभावकबाट राजनीतिक दलका मान्छेहरू असहयोग भएको छैन, सहयोग भएकै कारणले नमुना परेको हो, पहिलो कुरा। दोस्रो कुरा अलिकति त्यो समस्या के हो त भन्दाखेरि हामी विद्यालयतर्फबाट चाहिँ अनलाइन अफलाइन पढाउन हामी टिचरहरू र विद्यालय तयार छ, सक्षम छ र त्यो पूर्वाधार तयार गरिएको छ। र अप्ठ्यारो के हो भने धेरै अभिभावकको आर्थिक अवस्था कमजोर भएको हुनाले सामुदायिक विद्यालयमा पढ्ने अभिभावकहरू गरिब र आर्थिक स्तर न्यून भएको हुनाले मोबाइलको समस्या र विद्यार्थीको पनि अभिभावकहरू यहाँ नभइदिने त्यो कारणले गर्दा अलि अप्ठ्यारो परेको हो। नत्र भने 30% 40% विद्यार्थीहरू अनलाइनमा आउनु भएको छ। नआएको विद्यार्थीको लागि पनि हामीले सोच बनाएको छौँ अनि त्यसबाट चाहिँ अफलाइन पढाउने र अफलाइनबाट कति सम्भव हुन्छ हामी त्यो प्रयास गरेका छौँ, लागेका छौँ।
ओके, अलिकता निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था चाहिँ अलिक कमजोर भनेर भनिन्छ, तर अहिले सामुदायिक विद्यालयहरूले त्यसको त्यो धारणालाई चाहिँ परिवर्तन गरिराखेको अवस्था पनि छ। बाँकेको हकमा समग्र सामुदायिक विद्यालयको शैक्षिक स्तर र निजी विद्यालयको शैक्षिक स्तरलाई तुलना गर्ने हो भने तपाईँले आफ्नो विद्यालयलाई चाहिँ कहाँ पाउनुहुन्छ?
मेरो विद्यालयमा त पहिलाको हिसाबमा अहिले तुलनात्मक रूपले बढेको छ।
यस।
विद्यार्थी सङ्ख्या हेर्ने हो भने प्रत्येक वर्ष 150देखि 200, 200देखि 250सम्म अहिले चाहिँ विद्यार्थी 230 जना विद्यार्थी आए बोर्डिङबाट। किन आए त भन्दाखेरि मेरो विद्यालयमा प्रविधिमा व्यवस्थित व्यवस्था गरिएको छ, कम्प्युटर ल्याब छ, सबै टिचरहरूलाई लगभग लगभग चाहिँ 60% टिचरहरूलाई मैले हाम्रो विद्यालयको व्यवस्थापन समिति र हामीले चाहिँ ल्यापटप वितरण गरेका छौँ। त्यसपछि विद्यालयमा चाहिँ 1 देखि 4 र 6 देखि 9, अर्को वर्ष 5 र 10 सञ्चालन गर्छौँ। अहिले चाहिँ म कहाँ त मैले केजी क्लास भनेर पनि नर्सरी, त्यसपछि मोन्टेसरी 1 र 2 गरेर पनि तल चाहिँ बेसिक फाउन्डेसन तयार गर्नको लागि तल पनि कक्षा सञ्चालन गरेको छ यो वर्षबाट। चाहिँ इङ्ग्लिस माध्यमबाट र नेपाली माध्यमबाट 1 क्लासदेखि 5 क्लाससम्म त्यो विद्यार्थीले सबै इङ्ग्लिस मिडियम पढ्छ। 6 क्लासदेखि 10 क्लाससम्म जाँदाखेरि उसले चाहिँ एउटा ग्रुप चाहिँ नेपाली मिडियम जान्छ, एउटा ग्रुप चाहिँ इङ्ग्लिस मिडियम जान्छ। त्यसैले इङ्ग्लिस मिडियम पनि पढ्न पाउने र दोस्रो कुरा चाहिँ शुल्क पनि नलाग्ने भावनाले हिजोको तुलनामा अहिले चाहिँ सामुदायिक विद्यालयमा आकर्षण बढेको छ। त्यहाँ चुनौती समस्या पनि छन्। समस्या के छ भन्दाखेरि शिक्षकहरूको दरबन्दी फुलफिल नहुनु, अभिभावकहरू चाहिँ जस्तै बोर्डिङमा लगानी गर्नेहरूको अभिभावक कस्तो हुन्छ भने उहाँहरूको शिक्षाको स्तर, उहाँको पढाइ लेखाइ, उहाँको आम्दानीका स्रोत, मैले पढाउनुपर्छ भन्ने हिसाबले विगतदेखि अहिलेसम्मको अलिकति इफोर्ट उहाँहरूको लाग्छ। तर सामुदायिक विद्यालयमा निःशुल्क हो, पाठ्यपुस्तक निःशुल्क पाइन्छ, छात्रवृत्ति पाइन्छ, सरकारी टिचरहरू छन्, पढाउँछन् होला भन्ने हिसाबले पनि होला त्यहाँ चाहिँ विद्यार्थी पठाउने। तर अलिकतै अभिभावकहरूको जति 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 हामीले चाहेको थियौँ त्यति चाहिँ अलिकति उहाँहरूको इफोर्ट नलागेको पाउँछौँ।
रेखदेख नगरिदिने।
तथापि हिजोभन्दा अहिले बढेको छ, थुप्रै चाहिँ बोर्डिङबाट सरकारी स्कुलमा आउने क्रममा र नगरपालिकाले दरबन्दी मिलान गर्यो। दरबन्दी मिलान गर्दाखेरि विषयगत र शिक्षकको दरबन्दी सङ्ख्या पनि अहिले वृद्धि गरेको छ। वृद्धि गरेको हिसाब र पहिलेको तुलनामा अहिले चाहिँ विद्यालयका पठन पाठनका गतिविधिहरू, त्यहाँको दरबन्दीको सङ्ख्या अनि विद्यार्थी पनि अभिभावक पनि हिजोको तुलनामा अहिले अलिक सचेत अवस्थामा भावनाले पहिलेको तुलनामा अहिले सामुदायिक विद्यालय अगाडि गएका छन् र अगाडि बढ्या मैले पाउँछु सबै विद्यालयहरू।
ओके, मैले खास कहाँनिर चाहिँ जोड्न खोजेको थिएँ भने अघि तपाईँले कुरा गर्दै गर्दाखेरि चाहिँ अभिभावकको भूमिका चाहिँ अलिक कमजोर देखिन्छ सामुदायिक विद्यालयमा। जस्तो त्यही बच्चा बोर्डिङमा जान्छ भने उसलाई चाहिँ टिफिन बोकेर त्यो टिफिन पुर्याउन जाने अभिभावक सरकारी विद्यालयमा चाहिँ मेरो छोराले आज खाजा खाए खाएन भन्नेतिर त्यति चासो राखेको पाइँदैन। त्यो कुरालाई पनि जोड्न खोजेँ मैले। त्यसै गरी अभिभावक विद्यालय छेउमा बच्चा छ तर सरकारी स्कुलप्रति खास त्यो पहिलेदेखि बनी बनाऊ जुन धारणा छ मान्छेहरूको, त्यो धारणाले गर्दा चाहिँ प्राइभेट स्कुलमा आफ्नो बच्चालाई चाहिँ भर्ना गरिराखेको हुन्छ, छेउको स्कुलमा खास वास्ता नगर्ने भएका केही उदाहरणहरू हामीसँग पनि छन्। जस्तो त्यही विद्यालयमा पढाउने तर आफ्नो बच्चा चाहिँ बाहिर अरू विद्यालयमा भर्ना गर्ने खालको परिपाटी पनि छ होइन?
छ।
त्यो तपाईँको विद्यालयमा कस्तो छ? त्यो समुदायको कुरा चाहिँ मैले त्यसरी जोड्न खोजेको।
समुदायलाई मात्रै, समुदायका अभिभावक र विद्यार्थीलाई मात्रै दोष दिएर कोही उम्किन पाउँदैन। सबैको दोष छ होइन, सबैको छ नि, कमजोरी सबैका छन् होइन। सामुदायिक विद्यालय सुधार्ने क्रममा सबै लाग्नुपर्छ, सुधार्ने क्रममा सबै लाग्नुपर्छ कि अभिभावकले मात्रै बच्चा पठाइदिएन हेर्दैन भन्ने कुरा होइन। अब माथिको सिस्टमै कस्तो छ भने, राज्य प्रणालीकै सिस्टम कस्तो छ भने दरबन्दीहरू पुरा समयमा नपठाइदिने, दरबन्दीहरू टाइममा नपठाइदिने, पाठ्यपुस्तक टाइममा नपठाइदिने, छात्रवृत्ति टाइममा नपठाइदिने, आए पनि त्यसलाई कस्तो हो भने अन्तिम अन्तिम अवस्थामा आएर छात्रवृत्ति, पाठ्यपुस्तक, त्यसपछि चाहिँ टिचरका दरबन्दीका कुरा, त्यसपछि व्यवस्थापन समिति गठनका कुरा, अनि त्यसपछि त्यो व्यवस्थापन समिति गरेर निर्णय कार्यान्वयनका कुरा, यी कुराले गर्दाखेरि के हुन्छ भने सरकारी संयन्त्रमा विद्यालय, सामुदायिक विद्यालय जानुपर्ने भावनाले सरकारी निर्णय त थाहा छ हजुरलाई, सरकारी निर्णय कतिखेर हुन्छन्, त्यो कतिखेर कार्यान्वयन हुन्छन्, यी कारणले गर्दाखेरि पनि स्वैच्छिक ढङ्गले एउटा हेडमास्टरले स्वैच्छिक ढङ्गले त्यहाँको एउटा विषयगत शिक्षकले निर्णय गरेर आफ्नो पोलिसी लागू गर्न अलिक गाह्रो चाहिँ हुन्छ, टाइम लाग्छ, लागू त गर्ला तर टाइम लाग्छ। तर बोर्डिङमा त्यो हुन्न। बोर्डिङमा तपाईँले पाठ्यपुस्तक जानुभयो भने एउटा विद्यालयले एउटा चाहिँ पुस्तक तोकिदिन्छ, उहाँले पाठ्यपुस्तक ल्याउनुहुन्छ, भटाभट भोलि आएर पढाउनु सुरु गर्नुहुन्छ। हाम्रो पाठ्यपुस्तक के हुन्छ, नयाँ विद्यार्थीलाई पाठ्यपुस्तक छैन, पुरानो विद्यार्थीलाई पाठ्यपुस्तक बाँड, त्यसमा पनि विद्यार्थी कोही पहाड छ, कोही तराई छ, कोही विदेश छ, अनि त्यसको पुरै चाहिँ भरपाई बनाउनु पर्ने, त्यसको चाहिँ पुरै चाहिँ अभिलेख राख्नुपर्ने, अनि पाठ्यपुस्तक अभिलेख भरपाई बनायो भने फेरि पैसा अर्को वर्ष नआउनु पर्ने। यी सरकारी संयन्त्रको जो छ नि प्रक्रिया, यो प्रक्रियाले गर्दाखेरि सरकारी विद्यालयका शिक्षक र त्यहाँको म्यानेजमेन्टको पनि अल्लमल्ल परेको अवस्था छ। त्यही कारणले पनि त्यहाँ चाहिँ अलिकति चाहिँ त्यो
चासो कम परे जस्तो देखेको हो कि?
त्यस्तो देखिने अवस्था चाहिँ छ। त्यसैले अब पढाइको हिसाबमा भन्ने हो भने बोर्डिङ र सामुदायिक विद्यालयमा अब दृष्टिकोणमा मात्रै फरक पार्ने कुरा रह होइन। हामी कहाँ मैले हेर्ने हो भने अब हिजोको अवस्था र अहिलेको अवस्था धेरै फरक छ, धेरै फरक छ कि हिजोको तुलनामा हाम्रो विद्यालयले फड्को मारेको छ, सामुदायिक विद्यालय सबैले फड्को मारेका छन् होइन। जस्तै तपाईँले अरू विद्यालय पनि हेर्ने हो भने बोर्डिङबाट सरकारी स्कुलमा तपाईँले 6 क्लासदेखि 10 क्लाससम्म भर्ना गर्नै गाह्रो भएको छ अहिले। 6 क्लासमा र 8 क्लासमा विद्यार्थी चाहिँ एउटा सेक्सनमा चाहिँ विद्यार्थी 80, 90, 100 पुग्ने अवस्था भयो। दुईवटा सेक्सन खोल्ने हो, टिचर छैन हामीसँग मेन पावर पनि छैन, भौतिक संरचना पनि छैन। त्यसैले विद्यार्थी चाहिँ संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा आउने अहिले दिन प्रतिदिन बढेको छ। आकर्षणको कुरा पनि हो, अभिभावकले बुझ्नु पनि भएको छ। त्यसैले हिजोको तुलनामा अहिले चाहिँ सामुदायिक विद्यालयको पढाइको स्तर र शैक्षिक गुणस्तर वृद्धि भएको छ, बढेको छ।
ओके, अब सरकारी भनौँ सामुदायिक विद्यालयको समग्र स्थितिलाई अघि हामीले भनेका जस्ता समस्याहरू त छन् नै, समग्र स्थितिलाई सुधार गर्नका लागि विद्यार्थीका तर्फबाट विद्यार्थीले गर्नुपर्ने भूमिका चाहिँ के, अभिभावकले गर्नुपर्ने भूमिका चाहिँ के र राज्यले चाहिँ के भूमिका निर्वाह गरिदियो भने चाहिँ समुदायको यो शैक्षिक अवस्था चाहिँ जुन हाम्रो बनी बनाउ धारणा छ नि, एउटा सरकारी विद्यालयमा पढाइ राम्रो हुँदैन, प्राइभेटमा धेरै राम्रो पढाइ हुन्छ भन्ने यो धारणालाई चाहिँ चेन्ज गर्न सकिन्छ।
पहिलो कुरा त विषयगत शिक्षकहरूको दरबन्दी फुलफिल गरिदिनु पऱ्यो राज्यले। दरबन्दी पहिला दिनु पऱ्यो नि विद्यालयमा, होइन? नेपालीका 4 जना शिक्षक छन्, इङ्ग्लिसको एउटा पनि छैन। कसरी इङ्ग्लिस मिडियम पढाउने?
न शुल्क लिन पाइयो, निजी स्रोतबाट राख्नलाई
न शुल्क लिन पाइयो। 1-8 स्थानीय तहले 1-8 को चाहिँ 1-8सम्म तपाईँले कुनै पनि शुल्क, परीक्षाको पनि शुल्क लिन पाउनुहुन्न, भर्नाको शुल्क लिन पाउनुहुन्न, कार्डको पैसा लिन, कुनै पनि पैसा लिन पाइन्न 1-8ले, होइन? 1-8सम्म हामीले पैसा लिन पाउनुहुन्न। 9देखि 12सम्म चाहिँ पैसा लिनुहुन्छ, सामुदायिक विद्यालयमा लिनुभएको छ। अब 1-8सम्म तपाईँले पैसै नतिर्ने भएपछि त्यसको चाहिँ अभिभावक बच्चाको के होला त्यहाँ अवस्था? पैसा नतिरे ठाउँ उसको चाहिँ माया ममता लगानीका दृष्टिकोणले कस्तो होला?
माया कति होला?
अनि अर्को कुरा, टिचर पनि नदिने, पैसा पनि लिन नपाउने, होइन? टिचर पनि छैन पुरा। यो कारणले पहिलो समस्या हो, राज्यको समस्या पहिलो, होइन? त्यसपछि राज्यले तपाईँले एउटा प्रवाह चाहिँ बेलुका 6 बजीदेखि, बिहान 6 बजीदेखि बेलुका 7-8 बजीसम्म खट्छ। प्रवाह भत्ता कति छ माविको? 500 रुपियाँ। 500 रुपियाँ प्रवाह भत्ता छ, होइन? टिचरले त्यहाँ खट्दाखेरि व्यवस्थापन समिति चाहिँ पुरै लागेको छ। व्यवस्थापन समिति हामी 8-9 जना अध्यक्ष लगायत सबै चाहिँ सामुदायिक विद्यालयमा बिहान दिउँसो बेलुका पढाइ भयो कि भएन, बच्चा आयो कि आएन, अनि त्यसपछि टिचरहरू आउनु भयो कि भएन, त्यसको चाहिँ काहीँ भवन चाहिँ बिग्रियो कि टोयलेट बिग्रियो कि खटिएको छ। व्यवस्थापन समितिलाई चाहिँ पेट्रोलको पैसा पनि छैन, उहाँको रिचार्ज पनि निःशुल्क सेवा बनाएको छ। त्यसैले यो जो निःशुल्कका नाममा अहिले त मान्छे खाना लाउनु त चाहिन्छ नि, खाना लाउनु चाहिन्छ। तर निःशुल्कका नाममा चाहिँ विद्यालयमा, सार्वजनिक विद्यालयमा, सामुदायिक विद्यालयमा जो चाहिँ मेन पावर जान्छ, त्यो मेन पावरले लाई अब अलि फोर्सली उहाँहरूलाई प्रयोग गर्न पनि नसकिने। त्यसपछि उहाँहरूको काम गर्ने जाँगरका कुरो, यी कारणले गर्दाखेरि एउटा समस्या त्यो हो। पहिलो कुरा।
त्यो त समिति त ऊ पनि समिति त एउटा सामाजिक सेवाकै लागि त्यहाँ चाहिँ म जान्छु भन्ने त हो नि खास।
उहाँहरूको अरू काम पनि त हुन्छन् नि, अरू काम पनि हुन्छन्, सबै रिटायर मान्छे त हुन्नन्, जब होल्डर त हुन्नन्, होइन? घरको अवस्था कमजोर भएका कमसेकम उहाँहरूलाई सरकारले व्यवस्थापन समितिको टिमलाई ल उसले तलब नदियोस्, राजनीतिक दलका मान्छेहरू चाहिँ नियुक्ति गरेका मान्छेहरू के अरे निर्वाचित भएका मान्छेहरूले चाहिँ खाना पाउने, एउटा चाहिँ सार्वजनिक सेवामा बसेको मान्छेले चाहिँ रिचार्ज र पेट्रोल खर्च हाल्न नदिने, राज्यले सुविधा नदिने, त्यो दिनु पऱ्यो नि। त्यत्तिकै निःशुल्क भने हो ल ठिक छ, निःशुल्क कहाँ गर्ने, निःशुल्क गर्ने ठाउँ पनि त होला नि। त्यो बहानाले सार्वजनिक संस्थाहरूमा चाहिँ काम गर्ने व्यक्तिहरू गइसके पनि होइन भत्ता नदिउँ, होइन, पेट्रोल र रिचार्ज खर्च त दिनु पऱ्यो नि, होइन, त्यो व्यवस्था पनि छैन। त्यसले अर्को कुरा के भएको छ, मैले पहिलो कुरा के गर्नु पऱ्यो, सामुदायिक विद्यालयमा राज्यको तर्फबाट टिचर, विषयको शिक्षकहरू व्यवस्थापन गर्नु पऱ्यो,
यस सबभन्दा पहिला चाहिँ शिक्षकको पदपूर्ति चाहिँ हुनु पर्यो।
एक त गर्नु पऱ्यो। दोस्रो कुरा राज्यले के गर्नु, उसले राज्यले दिने सेवा सुविधा छ नि समयमा पर्याप्त ढङ्गले दिनु पऱ्यो, होइन। मसलन्द भन्छ, मसलन्दमा 12, 15, 20 हजार भन्छ, अनि त्यो 15-20 हजार रुपियाँले मसलन्द वर्षभरि पुग्छै पुग्दैन। अनि तपाईँको सामाजिक लेखा अडिट भनेको छ, त्यसपछि अन्तिम लेखा परीक्षण भनेको छ, दुईवटा चाहिँ लेखा परीक्षण सामुदायिक विद्यालय, पैसा छुट्या छ 15,000, एउटा लेखा परीक्षणले 60,000 लिन्छ, 45,000 कहाँ ल्याएर दिने? त्यसैले राज्यले दिने लगानी जो छ नि सामुदायिक विद्यालयमा कि चाहिँ शुल्क लैजा भनिदिनु पऱ्यो, त्यसलाई प्रायः निजीकरणतिर सबै चाहिँ निर्णय गरिदिनु पऱ्यो, होइन भने सामुदायिक विद्यालयमा दिने फेसिलिटीहरू जो छ नि सरकारले दिने त्यो पुरा निर्धक्क साथ लोभ लालच नमानेर प्रष्टसँग चाहिँ पुग्ने मात्रामा दिनु पऱ्यो। त्यो दिए छैन पुग्ने मात्रामा। तर चाहिँ उता तपाईँले संस्थागत विद्यालय हेर्नु भने उहाँले आवश्यकता अनुसार फी लिनुहुन्छ, अनि त्यहाँको काम गर्ने शैली फरक हुने भयो। अनि हामीले के छ, राज्यको पोलिसीभित्र भएर काम गर्नुपर्ने र त्यहाँको त्यो जो सेवा सुविधाहरू आएको छन् नि त्यसले चाहिँ मिटै गर्दैन। त्यसैले सामुदायिक विद्यालयको अवस्था अप्ठ्यारोमा परेको दोस्रो कारण। तेस्रो कारण सरकारले माथिबाटै, सरकार सङ्घीय प्रदेश स्थानीय तहबाटै सबैको दिमागमा के हुनु पऱ्यो भने जो निर्वाचित भएर जानुभएको छ, एउटा उच्च ओहदामा बस्नु भएको छ, शिक्षाविदहरू, त्यसपछि शिक्षा मन्त्रालय, शिक्षा विभाग, राजनीतिक दल, मुख्य गरी दलका चाहिँ सत्तामा बस्नुभएका व्यक्तिहरूले हाम्रो पहिलो प्रायोरिटी संविधानमा त पहिलो प्रायोरिटी शिक्षा क्षेत्रलाई लगानी गर्नुपर्छ भन्ने धारणा हुनु पऱ्यो, पोजिटिभली हुनु पऱ्यो, त्यहाँ लगानी गर्नु पऱ्यो, अनि बल्ल मात्र त्यहाँको चाहिँ समस्या हुन्छ। टोयलेट छैन, एउटा विद्यार्थी बस्ने कक्षा कोठा छैन, शिक्षकको कुरा त पहिलो कुरा हो, टोयलेट छैन, कक्षा कोठा छैन, अनि तपाईँको टिनका पातामुनि विद्यार्थी बसेका छन्। बाँके जिल्लामा टिनका पातामुनि त्यो विद्यार्थी बस्दा त्यसको अवस्था कस्तो हुन्छ? त्यसले पढ्न सक्छ सक्दैन? हो, यो कारणले गर्दाखेरि सामुदायिक विद्यालयमा अप्ठ्यारो, असजिलो र जति चाहिँ इफोर्ट लाग्नुपर्ने त्यो लाग्ने राज्यको पहिलो कमजोरी, राज्यले व्यवस्था गर्नुपर्छ। एउटा दुईवटा तिनवटा मैले भने।
जस्तो तपाईँले भनेकै कुरामा यहाँ नगरपालिकाका प्रमुख अथवा नगरपालिकासँग सम्बन्धित मान्छेहरूले चाहिँ शुल्क लिन पाइँदैन, तपाईँहरूको व्यवस्थापन हामी गर्छौँ, आवश्यक पर्ने रकम चाहिँ हामी उपलब्ध गराउँछौँ भनेर हाम्रो यही टेबलमा भन्नुभएको छ,
अब त्यो त उहाँहरूले जान्ने कुरा हो कति उपलब्ध गराउनु भएको छ। शुल्क लिन नपाइने भनेर हामीले 1/8 चाहिँ शुल्क चाहिँ लिएको छैनौँ अहिलेसम्म, होइन।
दिनुभएको छैन,
9-10मा त केही कुरा 9-12 लिएको छ। नगरपालिकाले अब एकैचोटि स्वाट्टै नसक्ने पनि होला, केही त दिएको छ। अहिले दरबन्दी मिलान गर्यो, शिक्षकहरूको अभावबाट नगरपालिकाले चाहिँ दरबन्दी अहिले लगभग दिएको छ, पुर्याएको छ।
पुर्याइदिएको छ शिक्षक।
एउटा
अहिलेको अवस्थामा ल दरबन्दी पुऱ्यायो भन्दै गर्दाखेरि एकजना शिक्षकले कतिवटा क्लास लिनुपर्ने अथवा कतिजना विद्यार्थीको जिम्मेवारी लिनुपर्ने अवस्था छ अहिले तपाईँकै विद्यालयको कुरा गर्ने भने
मेरो विद्यालयमा त विद्यार्थी सङ्ख्या अनुसार टिचर छँदै हुँदै हुनुहुन्न, छँदै छैन।
है।
जस्तै 928 जना असारसम्म भर्ना हो, साउनसम्म अब भर्ना, भदौ असोज कार्तिकसम्म भर्ना आइरहनुहुन्छ, विद्यार्थी अभिभावकहरू आउनुहुन्छ, किनभने फेरि अवस्था पनि यस्तो छ। 928 जना विद्यार्थीको हिसाब गर्ने हो भने हामीसँग शिक्षक 15 जना हुनुहुन्छ, 15 जना चाहिँ सरकारी स्रोतबाट खाने शिक्षक हुनुहुन्छ। 918लाई भाग लगाउने हो भने 15 जना शिक्षकले पुग्नुहुन्न, 18 19 जना शिक्षक चाहियो, त्यसले 4-5 जना शिक्षक अझै छैन। अनि कस्तो भएको छ भने तपाईँको प्रावि लेभलमा आधारभूत तहमा शिक्षकहरू जो चाहिँ थायी भएर आउनु भएको छ वा जो नियुक्ति हुनुभएको छ उहाँले 9-10 पढाउनु पर्ने, होइन, त्यस्तो अवस्था छ। त्यसले मेन पावर धानिएको छ कि। त्यसैले अब अहिले केही मात्रामा नगरपालिकाले चाहिँ दरबन्दी मिलानमा पुरा गरेको छ, किनभने कोहलपुर नगरपालिकाले एउटा काम चाहिँ गर्यो, होइन, दरबन्दी मिलान गरिदियो, शिक्षकहरू बढी बाठा चाहिँ कटौती गरेर कम बाठा थप्ने व्यवस्थापन गर्ने, अनि विद्यार्थी सङ्ख्या आधारमा शिक्षक दिने जो एउटा ल्यायो, हामी सबै बस्यौँ त्यसमा। बसेपछि एउटा चाहिँ खुट्किलो यो नगरपालिका, नगर शिक्षा समिति र नगरपालिकाको मेयरले एउटा काम चाहिँ कोहलपुरमा दरबन्दी मिलान गर्ने, दरबन्दी मिलान गरिसकेपछि शिक्षक र विद्यार्थीको अनुपात मिलाउने काम गरेको छ। यो पोजिटिभली छ र राम्रो छ र यो चाहिँ ठिक कुरा हो।
ओके, अघि हामी गर्दै थियौँ कसले के भूमिका निर्वाह गर्नुपर्छ भनेर तिनवटा बुँदागत रूपमा तपाईँले भन्नुभयो।
पहिलो कुरा मैले सरकारको कुरा गरेँ। दोस्रो कुरा सामुदायिक विद्यालयमा अभिभावक कुरा आयो। अभिभावक को जो सोचाइ दृष्टिकोणका कुराहरू आए नि, जस्तै अहिले त के भएको छ भने पहिला जस्तो छैन।
अहिले धेरै परिवर्तन भइसकेको छ।
अहिले त धेरै जस्तै हाम्रो अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष नरेन्द्र नेउपाने पूर्व अध्यक्ष र यहाँ कोहलपुर नगरपालिकामा मेयर पनि लड्नुभयो, उहाँले नै बच्चा बच्ची आफ्ना छोराछोरी आजभन्दा 3 वर्ष पहिले ल्याएर, 3-4 वर्ष पहिले ल्याएर हाम्रो विद्यालयमा हाल्नु भएको छ।
ओके,
र हाम्रो व्यवस्थापन समिति अध्यक्ष बद्रीप्रसाद जैसी उहाँ पनि लामो सङ्घर्ष गरेर आएको मान्छे लगायत धेरै अभिभावकहरू सबै पार्टीका अभिभावकहरूले सामुदायिक विद्यालयमा बच्चा बच्ची हाल्नु भएको छ। तर त कस्तो भएको छ भने 1 देखि 5 क्लाससम्म बोर्डिङमा पढाउने अर्थात् संस्थागत विद्यालयमा पढाउने, 6 देखि 10 सम्म सबैले चाहिँ सामुदायिक विद्यालय ल्याउने लहर छ। यो देशैभरिको यो अवस्था हो। माथि ल्याउने, तल चाहिँ तल पढाउने, त्यो चाहिँ अझै पनि छ। त्यसैले अब अहिले हाम्रा समुदायमा बस्ने नेताहरू, अग्रज व्यक्तित्वहरूले ल्याउनु भएको छ, बच्चा बच्ची ल्याउनु भएको छ, हाल्नु भएको छ। किनभने बोर्डिङबाट तानेर ल्याएर संस्थागत विद्यालय तानेर ल्याएर सामुदायिक विद्यालयमा पढाउने भएको छ। र अभिभावकहरूले अब चाहिँ सामुदायिक विद्यालयमा लगानी पनि लाग्दैन, पढाइको स्तर हेर्ने हो भने फरक छैन। त्यो हुनाले इङ्ग्लिस मिडियम चाहिँ सामुदायिक विद्यालयमा हुन्छ, टिचर उनी नै हुन्, होइन, लोकसेवा पास गरेर आएको टिचर छ एउटा, होइन। त्यसपछि लामो वर्ष ऊ त 15-20 वर्षमा बस्ने हो। तपाईँले संस्थागत विद्यालय हेर्नु भने आज टिचर छ भोलि हुँदैन, त्यो नहुनु पनि सक्छ।
नहुन पनि सक्छ त्यो। यस, हो,
सबै शिक्षक त चाहिँ अस्थायी सेवामा त रहन्न नि त लामो वर्ष। तपाईँ सामुदायिक विद्यालयमा 15-20 वर्ष 30 वर्ष बसेका शिक्षकहरू लामो वर्ष पढाएका शिक्षकहरू हुनुहुन्छ। त्यसैले अहिले आकर्षण चाहिँ अभिभावकको बढेको छ। तथापि के छ भने थोरै समस्या के छ भने अलिकतै यो कोहलपुर क्षेत्र चाहिँ बसाइँ सरेर आएको हुनाले अभिभावकहरू कोही चाहिँ पहाड, कोही कमाउनको लागि विदेश जाने र त्यो अभिभावकको त्यो बच्चाको अभिभावक सँगै नहुने, नहुँदाखेरि बाबु एक ठाउँमा आमा अर्को ठाउँमा हुँदाखेरि अर्को घरमा बस्नुपर्ने र बच्चा चाहिँ पढाइप्रति सिन्सियर नहुने, हुने कुरै भएन नि, किन अभिभावक नभएपछि त। यस्ता थोरै समस्या छन् सामुदायिक विद्यालयमा पढ्ने। पहिलो कुरा अलिकति आर्थिक अवस्थाको अभावको कुरा भयो, त्यसपछि अभिभावक साथमा नहुने, यी कारणले गर्दाखेरि अलिकति अभिभावकबाट बच्चाको रेखदेख त्यो थोरै छ अहिले, पहिला जस्तो छैन, अहिले घट्या छ थोरै चाहिँ रेखदेखमा अभिभावकबाट त्यो समस्या परेको छ। हामीले धेरै चाहिँ हामीले त के गरेका छौँ भने बच्चा बच्चीको केही समस्या आयो भने टेलिफोन गरेर बोलाउने, भएन भने घरै जाने, एकजना शिक्षक राखेका छौँ अरू घरै गएर इन्क्वायरी गर्ने, यो बच्चा आएन किन, किन आएन, त्यसपछि किन दिउँसो हिँड्यो वा के समस्या भयो, त्यसको लागि हामीले व्यवस्था पनि गरेका छौँ। त्यो हिजो पनि गऱ्यौँ र अहिले पनि गरेका छौँ। यो चाहिँ थोरै समस्या छ अभिभावकबाट। अरू चाहिँ अभिभावकहरूले विद्यालयमा चाहिँ अप्ठ्यारो बनाउनु भएको छैन, एउटा कुरा अभिभावकबाट भयो। अर्को कुरा मैले अघि नै भनिसकेँ तपाईँलाई, म्यानेजमेन्ट कमिटी राजनीतिक दलका कुराहरूमा अलिकति यो सरकारी पोलिसीको समस्या छ, मैले अघि भनेँ तपाईँहरूलाई। त्यो पोलिसीले गर्दाखेरि विद्यालय व्यवस्थापन समयमा निर्णय गर्न नपाउने, विद्यालयको चाहिँ स्टाफहरूले चाहिँ समयमा निर्णय गर्न नपाउनु पर्ने, हामीले पर्खिनुपर्ने क्या उहाँहरूको माथिको निर्णय होइन, उहाँका कार्यक्रमहरू पर्खिनुपर्ने, पर्खिँदा पर्खिँदा अनि एक सय भन्दा पनि तपाईँलाई संस्थागत विद्यालय चाहिँ एक स्टेप अगाडि गइसकेका हुन्छ, अनि हामीलाई चाहिँ अप्ठ्यारो पर्ने अवराहरू छन्।
एक शैक्षिक सत्र गइ नै हाल्छ।
यी कुरा चाहिँ सामुदायिक विद्यालयमा छन्। तथापि चाहिँ हाम्रो विद्यालयमा हामीले इङ्ग्लिस मिडियम सञ्चालन गरेका छौँ। हामी प्रविधिमा चाहिँ हाम्रो पुरै व्यवस्थित छ होइन, कम्प्युटर ल्याब छ, कम्प्युटर मास्टर छ, टिचर हुनुहुन्छ, कम्प्युटर टिचर हुनुहुन्छ। उहाँले चाहिँ अब त्यहाँ टिचरहरूलाई केही टिचरहरूलाई गाइड गर्ने, त्यो टिचरहरूले त्यहीँबाट ल्यापटप प्रयोग गरेर कोहीले आधाबाट घरबाट पढाउने, कोही स्लट पाउने गरेका छौँ। र हामीले पहिलाको तुलनामा अहिले चाहिँ विद्यालय बनाउनमा मेहनत गरेका छौँ र विद्यालय खुलेपछि कसरी जाने भन्ने कार्यक्रम बनाएको छौँ। अहिलेको अवस्था नितान्त तिनवटा कार्यक्रम बनाएको छौँ हाम्रो विद्यालयमा हामी विद्यालयको स्टाफ र समिति तिनवटा कार्यक्रम, एउटा भर्चुअल क्लास, अर्को अफलाइन क्लास, र त्योमा पनि सम्भव भएन भने विद्यार्थीलाई एउटा प्याकेज दिएर त्यो प्याकेज अनुसार उसलाई
ओके, टोल शिक्षा जस्तो खालको अवधारणा हो।
अब टोलमै गएर पढाउन सक्ने हामीलाई अनुमति त छैन, नगर शिक्षाबाट टोलमा जान पाइन्न भन्ने भएको छ। भौतिक रूपमा हुने खालका पढाइहरू नपढाउनु हुन भन्ने निर्देशन छ।
ओके,
मैले टोलमा गएर पढाउँ कि भन्ने चाहिँ अनुमति मागेँ, त्यो पनि पाइएन। हामीले चाहिँ तिनवटा कार्यक्रम अनुसार के भनिएको छ, टेलिफोन मार्फत होस् वा एकजना अभिभावकलाई भेटेर होस्, 15 दिनको वा 30 दिनको एउटा प्याकेज उहाँहरूलाई एउटा क्वेसन ब्याङ्क बनाएर वा त्यसको सेड्युल बनाएर तालिका बनाएर दिने, अनि 30 दिन 15 दिनपछि त्यो अभिभावकले टेलिफोनबाट होस् वा प्रत्यक्ष भेटेर होस् त्यो कार्यक्रम दिने र भदौबाट त्यो लागू गरेर अगाडि जाने भनेर थर्ड कार्यक्रम पहिले ल्याएको छौँ।
अन्तिमतिर छौँ हामी। जाँदा जाँदै सामुदायिक विद्यालयहरूले पनि एक अर्कामा सिक्नुपर्ने कुरा चाहिँ के हुन्छ? जस्तो श्रीकृष्ण माविबाट अर्को कुनै विद्यालय अथवा अर्को कुनै सामुदायिक विद्यालयबाट श्रीकृष्ण माविले सिक्नुपर्ने कुरा चाहिँ के हुन्छ खास?
त्यो त अब सिक्नुपर्ने कुरा त एकअर्कामा त हुन्छ नै, किनभने तपाईँसँग एउटा खाले विशेषता र गुण हुन्छ, मसँग खाले हुन्छ होइन।
तपाईँ नमुना विद्यालयको प्रधानाध्यापक भएका कारणले गर्दा म यो प्रश्न तपाईँलाई सोधिरहेको छु।
अनि अब मबाट सिक्नुपर्ने कुरा त हाम्रो विद्यालय र हामीबाट सिक्नुपर्ने कुरा त अब म ठ्याक्कै के भनौँ र अहिले होइन। हामीले के गरेका छौँ भने हामीले गर्दाखेरि अहिले अब सिम वितरण गऱ्यौँ सुरुमा, र हाम्रो विद्यालयमा कम्प्युटर ल्याब, त्यसपछि टिचरहरूलाई सबैलाई चाहिँ कम्प्युटर दिउँ भन्ने अभियान चलाइएको छ। 12-14 जनाले कम्प्युटर प्राप्त गर्नुभयो, ल्यापटप सबैलाई ल्यापटप दिने, किनभने यो अवस्थाले पनि सिर्जना गर्यो नि त। ल्यापटप वितरण गर्ने कार्यक्रम चाहिँ ल्यायौँ र विगतमा अहिले पनि बाँड्दैछौँ। त्यसपछि स्कुलमै गएर सकभर स्कुलमै गएर 10 देखि 4 बजीसम्म वा 6 बजीदेखि बेलुका 6 बजीसम्म शिक्षकहरूले अनलाइन अफलाइन त्यहीँबाट पढाउने त्यो व्यवस्था हामीले गरेका छौँ र त्यो कुरा सबैले गरौँ सामुदायिक विद्यालयमा। र पहिलो कुरा अरू सामुदायिक विद्यालयमा पनि गर्नुभएको छ, नगरे होइन गर्नुभएको छ। र उहाँहरूले अहिलेको अवस्थामा सबै शिक्षकहरूलाई त्यहाँको व्यवस्थापन समिति, त्यहाँको चाहिँ हेड सरहरू सबैले चाहिँ सबैलाई ल्यापटप वितरण गरौँ, ल्यापटप दिउँ र प्रविधिमा शिक्षकहरूलाई चाहिँ तुलनात्मक रूपले पहिलाभन्दा अहिले चाहिँ अगाडि बनाऊँ, किनभने अब अर्को विकल्पै छैन, त्यो कुरा गरौँ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु सबै सरहरूलाई।
हुन्छ, यो बिहानको समयमा हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, नमस्कार। म ठिक छ।
हामीसँग संवादमा हुनुहुन्थ्यो खास गरी अहिले शिक्षाको वर्तमान अवस्था के, अनि अब यो पेन्डेमिक पिरियड अझै लम्बिँदै गयो भने हामीले कसरी चाहिँ शैक्षिक वातावरण निर्माण गरेर विद्यार्थीहरूलाई अध्ययनमा अभ्यस्त गराउन सक्छौँ त भन्ने विषयसँग कुराकानी सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। श्रीकृष्ण मावि कैलाश कौशिला नगर बाँकेका प्रधानाध्यापक वीरेन्द्र मल्लज्यू हुनुहुन्थ्यो। उहाँसँगै टिटकको सेगमेन्टलाई चाहिँ हामी अब बिदा माग्छौँ यो सेगमेन्टबाट। अहिले केही बेरमा हामी जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ। एनटिभी कोहलपुरकै साथमा रहनुहोला।
जिल्ला अपडेट सेगमेन्टमा प्रवेश गर्दैछौँ र आजको जिल्ला अपडेट रोल्पासँग सम्बन्धित रहनेछ। रोल्पा स्थित हाम्रो संवाददाता माधव कुमार ओली यति बेला टेलिफोन लाइनमा जोडिनु भएको छ। हामी उहाँसँग रोल्पामा कोरोना सङ्क्रमणको अवस्था के छ, मास्क अभियान जुन हिजोदेखि सुरु गरिएको छ त्यसको तयारी चाहिँ कस्तो छ अथवा त्यहाँ मास्कको प्रयोगको विषय कस्तो छ त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र खास गरी कोरोना नियन्त्रणका लागि थालिएका त्यहाँ जिल्लामा थालिएका प्रयासहरूका विषयमा हामी कुराकानी गर्दैछौँ भने त्यहाँ छिमेकमा रुकुम पूर्वमा चाहिँ विद्यालय खोल्ने गरी तयारी भइरहेको कुरा हामीले अघि समाचारमा पनि थाहा पायौँ, यहाँहरूले पनि जानकारी पाइसक्नु भएको छ। रोल्पामा चाहिँ के छ तयारी त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। टेलिफोन लाइनमा जोडिसक्नु भएको छ माधव कुमार ओलीजी, म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँसँग सबैभन्दा सुरुमा म संवादको श्रृङ्खला आरम्भ गर्छु कि त्यहाँको कोरोना सङ्क्रमणको अवस्थाको विषयमा जानकारी दिनु न।
हजुर, अहिले रोल्पामा कोरोना सङ्क्रमितको सङ्ख्या त अब एउटा हिसाबले घट्दै नै छ। अहिलेसम्म रोल्पाको हिजोसम्मको अपडेट चाहिँ 65 जना सक्रिय सङ्क्रमित हुनुहुन्छ अहिले रोल्पामा। त्यसमा अब सबैजसो स्थानीय तह रोल्पामा एउटा नगरपालिका र 9वटा गाउँपालिका छ। त्यसमा सबैजसो स्थानीय तहमा छ, अहिले सबभन्दा धेरै नगरपालिकामा छ र त्यसपछि त्रिवेणी गाउँपालिका र अरूमा पनि फाटाफुट्टा अहिलेसम्म सङ्क्रमण देखिएको छ। र हिजो मात्रै 15 जना थपिनु भएको छ। अब योभन्दा अस्तिको दिनसम्म दैनिक 2-4 जना थपिने र निको हुने क्रम पनि त्यही 2-4 जना निको हुने दर थियो भने हिजो 81 11 15 जना थपिएर चाहिँ अलिकति फेरि सङ्क्रमण बढ्ने हो कि भन्ने एउटा खालको शङ्का छ। तर पनि अब अहिले टोटलमा हेर्दाखेरि अब सङ्क्रमण दर घट्दै गइरहेको देखिन्छ पुरुषन।
जस्तो अब सङ्क्रमणको दर अहिले अब तेस्रो लहरको कुरा पनि चलिराखेको छ, त्यो छिटै आउन सक्छ भन्ने खालको कुरा पनि छ, कतै कतै यही हो तेस्रो लहर अब सुरु भयो भन्ने खालको कुराहरू पनि गर्छन्। त्यहाँ चाहिँ तेस्रो लहरप्रति सजगताका लागि चाहिँ स्वास्थ्य मन्त्रालयले पहिले नै सम्बन्धित जिल्लाहरूमा चाहिँ परिपत्र गरिसकेर अक्सिजन सिलिन्डरहरू र बेडहरूलाई चाहिँ तयारी अवस्थामा राख्नु भनेर चाहिँ निर्देशन गरिसकेको अवस्था थियो। रोल्पामा चाहिँ त्यसको पूर्व तयारीको अवस्था के छ?
अब पूर्व तयारी लगभग छ। अहिले अक्सिजनहरू सबै स्थानीय तहमा र आइसोलेसन सेन्टरहरूमा अहिले स्टक अक्सिजनका सिलिन्डरहरू भरेर राखिएको छ। त्यही भएर यो तयारी छ। अब यो ठ्याक्कै तेस्रो लहर भनेर अहिले अब जिल्लामा त्यसको भेरिएन्टहरू परीक्षण त भएको छैन, तर अहिले अब यो कोरोना जस्तै देखिने लक्षण अहिले यो अब वर्षा मासमा अलिकति यो दूषित पानीका कारणले पनि हुनसक्छ। अहिले जिल्लामा यो भाइरल ज्वरोको बिरामीहरू चाहिँ अलिक बढेको छ। अहिले चाहिँ सबैजसो स्वास्थ्य संस्थाहरूमा दैनिक चाहिँ यो ज्वरोका बिरामीहरू, भाइरल ज्वरोका बिरामीहरू चाहिँ अत्याधिक बढेको देखिन्छ। त्यही भएर अहिले अब त्यो कोरोनासँग पनि मिल्दोजुल्दो यसको लक्षण देखिने भएकाले मान्छेहरूले अब यो ज्वरो आइसकेपछि कोरोना हो कि भन्ने शङ्का छ र त्यही अनुसार केही दिन अघि मात्रै त्रिवेणी गाउँपालिकामा धेरैजनामा झन्डै 100 जनामा एन्टिजेन परीक्षण गरिएको थियो र त्यसमध्ये 2 जनालाई चाहिँ कोरोना पोजिटिभ देखिएको थियो। त्यो हिसाबले यो भाइरल ज्वरोको कारणले पनि अब मान्छेहरूमा अलिकति शङ्का तेस्रो लहर अथवा कोरोना फेरि बढ्ने हो कि भन्ने आशंका त छ, तर पनि परीक्षण गर्दाखेरि चाहिँ अब त्यो भाइरल ज्वरो बढेका कारणले छ। र तयारी चाहिँ अब एउटा हिसाबले अब कोरोना सङ्क्रमण अहिले पनि भएकाले तयारी त स्वतः छँदैछ। त्यसमा पनि अब केन्द्रले जुन केन्द्रीय सिसिएमसीले गरेको निर्देशन अनुसार जिल्लाको डिसिसिएमसीले पनि त्यो खालको तयारीमा रहनुहोस् है तपाईँहरू भनेर सबै स्थानीय तहमा र स्वास्थ्य संस्थामा त्यसपछि आइसोलेसन सेन्टरहरूमा पनि एउटा खालको तयारीमा रहनुहोस् भनेर परिपत्र गरिएको छ र त्यही अनुसार तयारी गरिएको छ।
जस्तो अब मास्क अभियान भनेर नै सुरु भएको छ, त्यहाँ चाहिँ नागरिकहरूले कोरोना नियन्त्रण गर्नका लागि आफ्नो तर्फबाट अपनाउनु पर्ने स्वास्थ्य सम्बन्धीका मापदण्डहरूको पालना चाहिँ कतिको गरिराख्नु भएको छ?
अब अहिले कोरोना बिस्तारै अलि सङ्क्रमण दर कम भइरहेको र अब सबै निषेधाज्ञा पनि लगभग अहिले पुरै खुलेको अवस्थामा अब लामो दूरीका गाडीहरू पनि सञ्चालन छन्, त्यसपछि बजारहरू पनि सबै खुल्ला भइसकेकाले अहिले नागरिकमा यो अलिकति सावधानी अपनाउने कुरामा अलिक कम भएको देखिन्छ। जस्तै मास्क नलगाएरै हिँडेको देखिन्छ बजारहरूमा। त्यसपछि अब विद्यालयहरूमा पनि अहिले टोल शिक्षाको नाममा चाहिँ अलिकति पठन पाठनलाई चाहिँ सुरुवात गर्ने क्रम सुरु भएको छ। त्यस कारणले नागरिक स्तरमा सावधानी कम अप्नाएको देखिन्छ र प्रशासनले चाहिँ अब मास्क अभियान त सुरु गर्यो, तर पनि यसलाई चाहिँ अब सदरमुकाममा मात्रै केन्द्रित गर्ने र एक दिनलाई मात्रै, जस्तै हिजो अभियान सुरु गर्यो तर आजदेखि अब त्यो लागू हुने कि नहुने भन्ने चाहिँ अब शङ्का छ र यसलाई कसरी कडाइका रूपमा लग्ने, अब अनिवार्य स्वास्थ्यका मापदण्ड पुरा गर्नुपर्छ भन्ने हिसाबले कडाइका साथ लागू गर्ने हो भने त्यो कार्यान्वयन होला, नत्र अहिले जुन अब हिजो मात्रै मास्क वितरण, अब एकचोटि मास्क लगाउनुहोस् भन्ने अभियान त सुरु भयो, तर आजदेखि फेरि मान्छेहरू नलगाएर हिँडिरहेको अवस्था छ। त्यही भएर यसलाई चाहिँ अलिक कडाइका साथ लाग्ने हो भने यसलाई चाहिँ अलिक सावधानी अप्नाउन सकिन्छ, नत्र अहिले चाहिँ अब जनस्तरमा चाहिँ अब कम कम भइरहेको अवस्थामा उहाँहरूले मास्क कति प्रयोग गर्ने भन्ने हिसाबले पनि उहाँहरू अलिक खाली हिँडेको देखिन्छ।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई र जानकारी हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रोल्पा स्थित हाम्रा संवाददाता माधव कुमार ओली यति बेला हामीसँग टेलिफोनमा जोडिनु भएको थियो र रोल्पामा सङ्क्रमणको अवस्था र प्रशासनको तयारीको विषयमा जानकारी दिनुहुँदै थियो। उहाँ सँगसँगै आजका लागि कार्यक्रम मर्निङ मिक्स नै बिट मार्नुपर्ने बेला भएको छ। जिल्ला अपडेट, टिटक, पत्रपत्रिका र अन्य विविध समसामयिक विषयसँग सम्बन्धित रहेर हामीले आज राखेका हाम्रा सामग्रीहरू अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया भए हामी पर्खिराखेका छौँ। हामी सबैलाई बिदा दिनुहोस्। यहाँको बाँकी पल शुभ बितोस्। नमस्कार।